What's up guys, so welcome to my channel. आज म तपाईँलाई हाम्रो फार्मको टुर दिनेवाला छु, तर त्यस्तो लामो हुँदैन, बढीमा 5 मिनट नभए 2-3 मिनटको हुन्छ। हेर्नुहोस् भ्लग। ल अब म तपाईँलाई देखाउँछु हाम्रो भ्लग। हेर्नुहोस् यहाँ घरहरूको हालत। म तपाईँलाई हाम्रो घर टुर पनि देखाउँछु। यो पोखरी भइहाल्यो। रुक्नु है, म तपाईँलाई अब माछा देखाउँछु। त्यो सबै माछाहरू भागिरह। यो हाम्रो गाईको गोठ, बत्ती बाल्नु पर्यो। यो बाछो मैले बनाएर लगाइदिएँ माथि। इन्डियन बाछो, झन् सेम टु सेम इन्डियन। यहाँ भएको सबै गाई इन्डियन हो, उता छेउको बाहेक। यो गाई पनि इन्डियन हो, तर यो हान्न आउँछ, यसले उडाउँछ। यो पनि इन्डियनै हो, यसले पनि उडाउँछ। यो पनि इन्डियन हो। हाम्रो घरको गाई केही गर्दैन, सोझो थियो। यो पनि इन्डियनै हो, कहिलेकाहीँ हान्न आउँछ, नभए सोझो हो। यो नेपाल साइडको हो, डराउँछ कहिले कहिले हान्छ, कहिले डराउँदै भाग्छ, कहिले हान्न आउँछ। ल म तपाईँहरूलाई यिनीहरूको दुधको बारेमा भन्छु। यसको छाकमा 6-7 लिटर दुध, बिहान 7, बेलुका 6-5। यसको गर्मी महिनामा 10 लिटर हुन्छ। अहिले जाडो भएर अलिक कम हो। ब्याउने खाने यो सबै, त्यही भएर पनि हल्का घट्यो। अहिले यसको 8-7 लिटर छाकमा हो। यो हाम्रो घरको गाई, यो पुसको 7-8 गतेतिर ब्याउँछ, यसलाई दुहुन छोड्छ। यो पनि ब्याउने बेला भए दुध त दुहिरह, छोड्ने बेला भइरह। यसले ब्याउन थालेको भए 2 लिटर जति दिन्छ ब्याउने बेला। यसले कहिले 6 लिटर, कहिले 8 लिटर, कहिले 10 लिटर दिन्छ। यसको ठेगानै हुँदैन। कहिले बाल्टिन भर्छ, कहिले भर्दैन। उयो बाछो चाहिँ उयो रातो गाईको हो। हाम्रो यहाँ पराल ओसारिराखेको छ। तल बाबाहरूको बान्दा अर्को खेतको यहाँ ठाउँ अलि छैन। बिउ अहिले राति यहाँ कमलको फुल फुल्छ। यहाँ छ एउटा गाई, एउटा भैँसी, एउटा पाडा। आयो चप्पी ढोगिरह। हात पखाल्नु पर्छ। यो बाख्राको पाठाले
कसलाई देखाएको?
यहाँ यस पाठा दुईटा थियो, जन्मा थियो, एउटा सेतो अपाङ्ग थियो, त्यो हिजो मऱ्यो। यो बाँकी यहाँ यो बोका हो कि खसी हो, बोका जस्तो लाग्यो, त्यो बोका हो। यो पाडो हो। ए पडवा, मैले यसलाई नथी लगाइदिएँ आफूले बनाएर। यहाँ हेर्नुहोस्, यो पाडो भयो, राम्रो छ। यहाँ हेर्नुहोस्, यसले बर खोजे, अब लाउने।
यसले दिन्छ छाकमा। छाकमा यसले अहिले दिन्छ 4-5 लिटर। बर खोजे पनि घर छ, यसलाई त्यस्तो खानु पनि दिँदैन। यो भैँसी मुर्राह भैँसी हो यो। केही गर्दैन, सोझो हान्दैन। ठुलो छ यो, अर्को छैन, फराकिलो चाहिँ लास्टै छ। मुर्रा सिङ भएको हो। अब यसले चाहिँ 5 लिटर छाकमा दिन्थ्यो। त्यो भर्खरै भर्खरै ब्याउँदा पाडोलाई दिएर 6 लिटर, अनि 6 लिटर जति दिन्थ्यो। अहिले यस पनि ब्याउने छ। अनि घटा छ दुध 3 लिटर अहिले। ल अब म तपाईँहरूलाई यिनीहरू कतिमा ल्याए भन्छु। यो ल्याएको 1,60,000मा। यो भैँसी 1,60,000मा ल्याएको भैँसी। नाथमा दिन्छौँ पानी पराल सबै। यो गाई 1,05,000 हो कि 10,000मा ल्यायो, 1,10,000मा हो क्यारे यो। अनि यो पाडो त्यही उसकै भयो। बाख्रा पनि घरकै हो, यो चुप्पी पनि घरकै हो। यो 3 थुने हो, एउटा बाट अलिक कम आउँछ अरूभन्दा। यसलाई 70मा ल्याए, 75 जति होइन। यसलाई 1,35,000मा ल्याए। यहाँ आइपुग्दा लगभग लाख 35 भनेपछि 37,000, 2,000 रुपियाँ। यो सबै जयराम अङ्कलकोबाट ल्याए। यो बाहेक त्यो भैँसी गाई यो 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 यो। अनि यो घरको गाई यो बेच्ने होइन। यो गाईलाई 1,30,000मा ल्याए। यसलाई 1,25,000 दिए पनि दिने भन्नुभएको। यो गाई खोइ कति 1,30,000मै ल्याएको हो क्यारे यो पनि। किन्नु छ भने यहाँ हाम्रोमा गाई भैँसी छ। भैँसी चाहिँ नबेच्ने भने, भैँसी किन्ने भए पनि 1,60,000 दिने भए मात्र 60-70, नभए नबेच्ने भन्नुभयो। यो बेच्ने हो, यो पनि हो क्यारे। बेच्ने त सबै हो। त्यो कालो चाहिँ बिक्रीमा छ, यो रातो पनि हो, तर रातो यो छ, यो पनि छ। उ त्यो र कालो चाहिँ छ, त्यो मलाई थाहा। यिनीहरू चाहिँ थाहा भएन। यो बाछो छैन, यो बाछो छन त छ, तर नबेच्ने भने। यसले अहिले उडाउँछ, दुइटै नथी गडे। यसको फुकाल्नु पर्ने बेला भयो। ल हाम्रो भ्लगलाई म यहाँ एन्ड गर्दैछु। एकचोटि त यहाँ कमलको फुल देखाउँछु म। यहाँ माछाहरू छ, एउटा ठुलो माछा छ। अनि बिहान बिहान फुल छ यो। अब म पानीपुरी खान गइरहेको छु। यो गाईहरू यहीँ हो। यो गाडा भइहाल्यो, अघि भुस ओसारेँ मैले। ऊ त्यहाँ भएको सबै यो चाहिँ बाबाले ल्याउनु भयो। अनि यो भइहाल्यो। यिनीहरू पनि भइहाल्यो। अब म तपाईँलाई पाँचो देखाउँछु यिनीहरूको। पाँचो पछि देखाउँला, अहिलेको लागि यति नै। चार्ज सकिन थाल्यो 1%। गाइस, अब म चाहिँ तपाईँहरूलाई पाँचो देखाउँछु। सेतोको सबै धोइसक्यो, त्यो रसी यो घरको बाटो यस्तो छ, तर छैन। यसको यस्तो छ, ऊ त्यसको त्यस्तो छ। उसको सबै छोपेको ऊ त्यो उठिरहेको सजिलो भयो। हस्, अहिले यसले म उडाउँछु। यो उठेर अब देखाउँछु। यसको पनि छोटो छ, यसको अलिक छोटो छोटो हो यो। यसको ऊ त्यसको अलि लामो लामो। ऊ बिरालो। यहाँ माथि हिँड्दै आएछ कि। र ऊ हेर्नुहोस्, जुन। जुन। यसको सही भयो। यसको बत्ती बाल्न मिल्दैन 15 पछि। यो दुध छ यहाँ, हेर्नुहोस्। गाइस, यसैको साथ म यो भ्लगलाई यहीँ एन्ड गर्छु।